नयाँ मतदातालाई आज पनि मतदाता परिचय बाँडिने। सडक मार्ग हुँदै भरतपुर पुगे पुष्पकमल दाहाल प्रचण्ड, रेणु दाहालको निवासमा भेटघाट। दलहरूले उडाए मौन अवधिको धज्जी। सिराहामा मतदातालाई पैसा बाँड्न गएका माओवादी केन्द्रका नेता पक्राउ। मौन अवधिमा चुनौती बन्यो सामाजिक सञ्जाल, कडा कारबाही गर्ने आयोगको तयारी। प्युठानमा गठबन्धन र एमाले कार्यकर्ताबीच भीषण झडप हुँदा 4 जना गम्भीर घाइते। चुनावको पूर्व सन्ध्यामा बुटवलमा बम विस्फोट, राजनीतिक दलको पर्चा भेटियो। काङ्ग्रेस कार्यकर्ताहरूले घर घेरेर धम्की दिएको नेकपा एमालेकी सांसद शान्ता चौधरीको गम्भीर आरोप। अशान्त मौन अवधि, द्विपक्षीय झडपदेखि बम विस्फोटसम्म। दोलखामा मतदाता परिचय पत्र लुटेको आरोपमा वडा अध्यक्ष पक्राउ। रुकुम पूर्वमा महिलाको रहस्यमय मृत्यु, एमाले र माओवादी बीच आरोप र प्रत्यारोप। आचार संहिता उल्लङ्घन, प्रचण्ड आर्जूदेखि न्यायाधीश, मन्त्री र पत्रकार सम्मलाई स्पष्टीकरण। र स्थानीय तहको निर्वाचन मनोनयन दर्तापछि नगर उपप्रमुख सहित 9 जना उम्मेद्वारको मृत्यु भएपछि जताततै रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा विभिन्न पदमा उम्मेदवारी दिएका 9 जना उम्मेद्वारको मृत्यु भएको जानकारी दिएपछि रुवावासी चलेको छ। स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा उपप्रमुख, वडा अध्यक्ष र सदस्यका उम्मेदवारी दिएका 9 जना उम्मेद्वारको मृत्यु भएको निर्वाचन आयोगले जानकारी दिएको हो। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका 1,45,011 जना मध्ये 9 जना उम्मेद्वारको मृत्यु भएको जानकारी दिएका हुन्। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेपछि 9 जना उम्मेद्वारको मृत्यु भइसकेको छ। उनले भने उम्मेद्वारको मृत्यु भएका पालिकाहरूमा निर्वाचन अधिकृतले राजनीतिक दललाई वैकल्पिक उम्मेद्वार खडा गराउन समय दिएर मनोनयन पत्र दर्ता गराउनेदेखि दाबी विरोध अन्तिम नामावली निकाली निर्वाचन चिन्ह प्रदान गरेर वैशाख 30 गते निर्वाचन गराउने, तर निर्वाचनको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको अवस्थामा उम्मेद्वारको मृत्यु भएको हुँदा ती ठाउँमा वैकल्पिक उम्मेद्वार खडा गरेर प्रचार प्रसार लगायतका लागि समय दिएर जेठ 3 गते निर्वाचन गर्न सक्ने व्यवस्था आयोगले मिलाएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्युठानमा सत्तारूढ दल गठबन्धनका समर्थक र नेकपा एमाले कार्यकर्ताबीच भीषण झडप भएको छ। प्युठानको सरुरमा रानी गाउँपालिकामा भोट माग्दै हिँडेका दुई पक्षका कार्यकर्ताबीच हंसपुरमा झडप भएको हो। झडपमा शङ्कर विश्वकर्मा, रमेश राणा, टेकेन्द्र मर्स्याङदी, गुमनान सिंह, लमतरी घाइते भएका छन्। घाइतेमध्ये एकजनाको उपचार बुटवलमा र 3 जनालाई स्थानीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जानकारी दिएको छ। एमालेबाट गाउँपालिकाका अध्यक्षका उम्मेद्वार झगबहादुर विश्वकर्माले आफूमाथि कुटपिट भएको बताएका छन्, तर दुवै पक्षबाट घटनाका विषयमा कुनै आधिकारिक धारणा नआएको बताइएको छ। शुक्रबार हुने स्थानीय तहको निर्वाचनका लागि मौन अवधि सुरु भइसकेको अवस्थामा विभिन्न स्थानमा दर्शकबिन झडप भइरहेका छन्। दर्शकबिन, यसैबीच यता चुनावको पूर्व सन्ध्यामा बुटवलमा बम विस्फोट भएको छ। राजनीतिक दलको पर्चा समेत भेटिएको जानकारी प्राप्त भएको छ। रूपन्देहीको बुटवल सहरमा बम विस्फोट भएको हो। बुधबार साँझ मिलनचोक स्थित सडक छेउमा बम विस्फोट भएको जानकारी प्राप्त भएको छ। विस्फोटबाट कसैलाई क्षति नपुगेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी रेशराम तिवारीले जानकारी दिएका छन्। सानो विस्फोटको आवाज सुनिएको हो, खास क्षति केही पनि छैन उनले भनेका छन्। यसैबीच उनका अनुसार घटनास्थलमा राजनीतिक दलको पर्चा समेत भेटिएको छ। नेकपा माओवादी लेखिएको पर्चा भेटिएको बताएको छ। घटनास्थललाई प्रहरी र सेनाले आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान थालेको जानकारी दिएको हो। अहिलेसम्म घटनामा संलग्न कोही व्यक्ति पक्राउ नपरेको र घटनाको अनुसन्धान भइरहेको प्रहरी तिवारीले जानकारी दिएका छन्। हामी अहिलेसम्म सतर्कमै थियौँ, अब थप सतर्क अपनाउने ती प्रहरी अधिकृतले बताएका छन्।
दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनको मौन अवधि वैशाख 27मा मध्यरातिदेखि सुरु भएको हो। मौन अवधिमा कुनै पनि कार्यक्रम गर्न र मत माग्न निर्वाचन आयोगले निषेध गरेको छ। तर सो अवधिमा पनि बुधबार दिनभर झडप भइरहेका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा एमालेबाट मेयर उम्मेद्वार बाबुराम पौडेलले पैसा बाँड्न खोजेको आरोप लागेको छ। भट्टराई पत्नी माया भट्टराईलाई पैसा बाँड्न खोजेको आरोपमा स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई खबर गरेका थिए। बुटवल 12 स्थित देवीनगरको सुकुम्बासी बस्तीमा उनले पैसा बाँड्न खोजेको स्थानीयहरूले आरोप लगाएका छन्। तर उनको साथमा पैसा फेला नपरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनले भने पैसा भेटिएको छैन, विवाद समाधान भइसकेको बताएका छन्। दर्शकबिन, पैसा बाँड्न खोजेको विवाद समाधान भएको केही घण्टामा बुटवलको मिलनचोकमा बम विस्फोट भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार मिलनचोक स्थित सनराइज ब्याङ्क अगाडि विस्फोट भएको जानकारी दिएको हो। यसैबीच दर्शकबिन, यता प्युठनमा मौन अवधिमा भेला भएका सत्तारूढ दल गठबन्धन र नेकपा एमालेका कार्यकर्ता बीचको झडप भएको हो। समुरानी गाउँपालिका 3 मा झडप हुँदा 4 जना घाइते भएका हुन्। दर्शकबिन, यसैबीच यति बेला मौन अवधिको बेला नेता तथा कार्यकर्ताहरूले नै धज्जिया उडाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मादक पदार्थ खाएका व्यक्तिहरूले मतदाता नै भए पनि मतदान केन्द्रमा प्रवेश नदिने भएको छ। निर्वाचन आयोगले मतदाताले मादक पदार्थ सेवन गरेर भोट हाल्न गएकालाई मतदान केन्द्रमा प्रवेश नदिई मतदान अधिकृतलाई नदिन भनेको छ। यस्तै मतदाता वा कुनै व्यक्तिले मतदान केन्द्रमा भित्र मोबाइल क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई लाइटर र एसिड जन्य प्रजननशील पदार्थ लग्न नपाइने आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिएका छन्। उनका अनुसार कुनै पनि प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागज कुनै पनि राजनैतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा सङ्केत जानिने वस्तु पनि लग्न नपाइने भएको छ। निर्वाचन आयोगले मतदान केन्द्रमा निषेधित गतिविधि भए कारवाही गर्ने चेतावनी दिएको छ। दर्शकबिन, अन्तत मदिरा सेवन गरेर मतदातालाई मतदान गर्न निषेध गरिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी मतदाता समक्ष मत मागेको, पार्टीको प्रचार गरेको आयोगले जानकारी दिएको छ। हत्या गर्ने जस्ता डरलाग्दा समेत धम्की दिएको बताएको छ। वैशाख 26 गते डोटीको जोयल गाउँपालिका पुगेर मन्त्री प्रेमबहादुर आलेले तडक भडक पूर्व तरिकाले मतदाता भड्काउन भ्रामक भाषण गरेको, भोज भतिर गरेको, पैसा बाँडेको, अध्यक्षका उम्मेद्वारको चरित्र हत्या हुने भिडियो सार्वजनिक स्थलमा राखेको, गुण्डागर्दी गर्दै अराजक टिम परिचालन गरी ज्यान मार्ने धम्की दिएको उजुरी परेको आयोगले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता निर्वाचनको मौन अवधिमा मतदातालाई पैसा बाँडिरहेको अवस्थामा सिराहाबाट माओवादीका एकजना स्थानीय नेता पक्राउ परेका छन्। बुधबार दिउँसो गोलबजार नगरपालिका 2 स्थित गुरुधाममा मतदाताको घरमा पुगेर पैसा बाँडेको आरोपमा माओवादी केन्द्रका नेता प्रेम कुमार लामालाई नेकपा एमालेका कार्यकर्ताले नियन्त्रणमा लिई प्रहरीलाई बुझाएका छन्। प्रहरीका अनुसार लामा स्थानीय भुला महतोको घरमा पैसा दिन पुगेका थिए। लामाले पैसा बाँड्न गएको एमाले कार्यकर्ताले थाहा पाएपछि उनीहरूलाई घेरा हालेका थिए। एमाले कार्यकर्ताले नै इलाका प्रहरी कार्यालय गोलबजारलाई बोलाएर प्रहरीको जिम्मा लगाएको थियो। उनको साथबाट 9000 रुपियाँ र नमुना मतपत्र बरामद भएको एक प्रहरी अधिकारीले बताएका छन्। खानतलासी गर्दा उनको साथबाट पैसा बरामद भयो। प्रारम्भिक अनुसन्धानको क्रममा उनी पैसा बाँड्नै गएको खुलेको छ, ती प्रहरीले अधिकारीले भनेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार गृह जिल्ला भरतपुर पुगेका छन्। पुष्पकमल दाहाल प्रचण्ड सडक मार्ग हुँदै बुधबार भरतपुर पुगेसँगै उनको निवासमा गठबन्धन दलका नेताहरूको बाक्लो भिड लागेको छ। भरतपुर महानगरपालिका सत्तारूढ दल गठबन्धनका लागि प्रतिष्ठाको विषय बनेको छ। पुत्री रेणु दाहाल मेयरमा दोहोरिने भएपछि मतदानको 2 दिन अघि नै प्रचण्ड भरतपुर पुगेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड बुधबार अपराह्न 4 बजे भरतपुर पुगेसँगै पुत्री रेणु दाहालको भरतपुर स्थित 10 स्थित निवासमा बसेका छन्। स्रोतका अनुसार उनले त्यहाँ भोटर भेटघाटलाई पनि तीव्र बनाएका छन्।
प्रचण्ड पुगेपछि उनलाई भेट्नेको लस्कर लागेको छ। रेणु दाहालको निवासमा प्रचण्डलाई भेट्नेहरूको बाक्लो भिड भएको छ भने उनलाई भेट्नेको भिडले गाडी पार्किङ समेत सडकसम्म पुगेको जानकारी प्राप्त भएको छ। अहिले भरतपुरमा प्रचण्ड महिला बालबालिका मन्त्री उमा रेग्मी, बागमती प्रदेशका मन्त्री घनश्याम दाहाल, मिलनबाबु श्रेष्ठ, कृष्ण खनाल र बलराम पौडेल पनि छन्। भरतपुरमा मौन अवधिमा पनि दलहरू सक्रिय भएका छन्। खास गरी काङ्ग्रेस छाडेर स्वतन्त्र उठेका जगन्नाथ पौडेलको पक्षमा खुलेकाहरूलाई रोक्ने प्रयास गठबन्धन दलका नेताहरूले गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू हुँदै गएका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।